ब्रह्मविद्या सम्प्रदायकर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः।
पुष्पाञ्जलि गरौँ। ओम श्री हरि लक्ष्मी नारायणाभ्यां नमः, उमामहेश्वराभ्यां नमः, वाणी हिरण्यगर्भाभ्यां नमः, सची पुरन्द्राभ्यां नमः, मातृ पितृ चरणकमलेभ्यो नमः। ओम कस्तूरी पुष्पाञ्जलि गरौँ। ओम श्री कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजेते गोपाल चूडामणि ध्येयं सदा परिभवग्नमं इष्टदोहं तीर्थास्पदं शिवविरञ्चनित्यं शरण्यं प्रेतार्थं प्रणतपाल भवाप्तिपोतं वन्दे महापुरुषते शरणारविन्दं त्यक्त्वा सूर्य तेजस्वरी सीतराजलक्ष्मी धर्मिष्ठारिवत्सकादिगादरण्यं माया मृगं दैतमनिष्टवन्यधावात् वन्दे महापुरुषते शरणारविन्दं। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमः दैत्यविमर्दनाय, नमस्तु तस्मै पुरुषोत्तमाय। राशेश राधारमणं प्रचण्डं दुर्धन्न दूरहत निर्धरारे अत्युग्रदावरणपानकर्त कुमारी गोतारित वस्त्रार्थ श्री कृष्ण गोविन्द हरे मुरारे राधेश दामोदर दीननाथ मां पाहि संसार समुद्रमग्नं। नमो नमस्ते ऋषिकेश्वराय। श्रीमद्भागवतं पुराणतिलकमय यद् वैष्णवानां धनं यस्मिन् परमहंसमेककमलं ज्ञानं परं गीयते यत्र ज्ञान विराग भक्ति सहित मनस्क्रमे माविष्कृत तक्षणस्य प्रभु विचारण परभक्त्या विमोचेन स्वर्ग सत्ये च कैलासे वैकुण्ठे नास्ति रस अतपि बन्ध सद्भाग्य मामा मुञ्चित कर्षित श्रीमद्भागवताख्यं प्रत्यक्षे कृष्णे वै शिवीकृतस्म्यानाथ मुक्तार्थं भवसागरे मनोरथमधेयो सबलस्मथाप्य निर्वीर्णम कर्तव्यं दासम तव केशव नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमधीरितो मतसे कुसुमपमेय कान्तिरे यमुनाकूल कदम्ब मूलवर्ते नम गोपविलासशाली वनमालिभिस्तनोतु मङ्गलम्।
सचिपुरन्द्रान् मातृ पितृ चरणकमलेभ्यो नमो नमः। श्री कृष्ण गोविन्द हरि मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने लोकनाथाय गोविन्दाय नमो नमः। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। श्रूयतां देवदेवस्य नारायण जगत्पते स्तुतीय नामदानेन कथयेश सभा कथा सर्वे श्रोतार सावधान भवन्तु। अब जुनसुकै ग्रन्थको पनि आदि मध्य र अन्तमा मङ्गलाचरणबाट भगवत भक्तिमा प्रारम्भ गर्नुपर्ने भएको कारणले ग्रन्थकर्ताले यस कुरालाई सम्बोधन गर्नुभएको छ। अब शास्त्रोक्त पद्धतिको आधारमा प्रमाण गर्नुभएको छ। उहाँ बताउनुहुन्छ के भनेदेखि श्री गणेशाय नमः। पहिला गणेशको नमस्कार, ओम नमो भगवते वासुदेवाय, वासुदेव भगवानको नमस्कार। पहिला नम्बरमा 36,000 सैनिकले बेरेको छ। अनि त्यसपछिबाट फौजले 36,000ले प्रवेशै गर्न नदिने। त्यसपछिबाट महाद्वारमा कुवलाकृत नाम गरेको 10,000 हात्तीको बल भएको हात्ती राखेको छ। त्यसबाट प्रवेशै गर्न नदिने कृष्ण भगवान। त्यसबाट प्रवेश गरेमा माउते माउतेको जमाछक नेत्र हानेर उसको शिर छेदन गर्ने। 4 नम्बरमा त्यहाँबाट प्रवेश गर्यो भनेदेखि डरलाग्दो प्रकारको चाणुर भन्ने महावीर छ, त्यसले मार्ने। नभएमा मुष्टिकले मार्ने, मुष्टिक नभए देवे कुर्सलले, त्यसले नभए तोसलले मार्ने। ऊ 8 दरवाजा पार गर्यो भने म छु, धन्य मार्ने भएर पड्किराखेको थियो राजा कंस। अनि कृष्ण भगवान सवारी हुनुभयो। अनि बीच बाटोमा गइसकेपछि एउटा अत्यन्त सुन्दर प्रकारबाट कपडै राम्रा राम्रा कपडा, राजकीय सम्मानका राजकीय पोसाकका कपडा धोइरहेर चाहिँ एउटा धोबीले, ओ धोबी दाइ भन्नुभयो प्रभुले, बोल्दै बोल्दैन भयो। ओ धोबी दाइ भने त मुरो पो उछाल्यो है भगवान्लाई, किन बोल्छस् त, को होस् त भन्यो। हाम्रो लुगा धोइदेऊ न भनेको थियो। ए भाइ, हामी राजकीय सम्मानको वस्त्र धुनेलाई तैँले तेरो त्यो अहिलेसम्म पानीको मुख नदेखे दौरा धुने, जामा धुने झै लाग्यो। अनि त्यही जब मुरो समातेर भगवान्ले पड्काइदिनु भएको थियो, धोबी मर्यो। त्यो धोबी को थियो? रामको पालामा रामचन्द्र जस्तो लासी पामर सिल्ली हुन अर्कासँग गएकी पत्नी फिर्ता गर्ने म भनिकन भन्ने जुन धोबी थियो, त्यही धोबी आज रामचन्द्र परमात्माको पालामा आफूलाई कटु वचन बोल्नेलाई आज प्रभु कृष्णको अवतारले मार्ने। अहो जल जल जलकेको मोडाले है।
इच्छा छैन अन्त जाने मेरो भगवान, इच्छा छैन अन्त जाने मेरो भगवान, इच्छा पुरा गराइदेऊ न आत्मज्ञान जान।
आज राति सपनीमा तिम्रो हाम्रो भेट,
आज राति सपनीमा तिम्रो हाम्रो भेट,
यदि तिमी नआए म मर्छु नमस्कार है।
म त केट। झल्केको
ए हे भान्जी।
परीक्षितका हजुरबा सुखदेव स्वामीले यसरी बनासु राजाका राजदरबारमा उषा नामकी मैयाका पासमा बसेका अनिरुद्ध राजकुमार।
हरे श्री गणेशाय नमः। गुरु गणपति श्री गणेशाय नमः। गुरु गणपति। श्री कृष्णको जन्म लीला गाउँछु जाने जति गुरु गणपतिलाई। पहिलो नमस्कार गुरु गणपतिलाई अनि 33 कोटिलाई। पहिलो नमस्कार गुरु गणपतिलाई अनि 33 कोटिलाई। पहिलो नमस्कार गुरु गणपतिलाई अनि 33 कोटिलाई, कोटिलाई। पहिलो नमस्कार गुरु गणपतिलाई अनि 33 कोटिलाई। पहिलो नमस्कार गुरु गणपतिलाई अनि 33 कोटिलाई। पहिलो नमस्कार गुरु गणपतिलाई कोटीलाई है।
फलको आशा राख्नु हुँदैन, कर्म गरेपछि भगवानले वरदान अवश्य दिनुहुन्छ। हे भगवान, मैले आज हजुरलाई पूजा गरेको छु, ध्यान गरेको छु, मनन गरेको छु, कीर्तन गरेको छु, यतिको समय खर्च गरेर यहाँ आएको छु, कहीँ फल पाउने हो कि है भनेर दुविधा राख्नु हुँदैन। पूर्ण विश्वास हुनुपर्छ, भगवानलाई मैले भजेको छु भने फल पनि अवश्य पाउँछु। त्यही भएर कर्म गर्नु, फलको आशा नराख्नु। गीतामा पनि यही बताएको छ, भागवतले पनि यही भन्छ, सारा शास्त्रहरूको सार पनि यही छ। त्यही भएर परमात्मालाई भज्नु। हे शौनकादि मुनिहरू, फलको आशा राख्नु हुँदैन, शास्त्रको सार यही हो है भनेर भगवानलाई भजन गर्ने, कर्म गर्ने, फलको आशा नगर्ने पाख्यान यो शास्त्र सारको महिमा प्रस्तुत गर्नुभयो। हरे भगवानको पूजा गरौँ, जाने नजाने भगवानको पूजा गरौँ, जाने नजाने भगवानले वरदान दिन्छन् धन्दै नमाने। भगवानको पूजा गरौँ, जाने नजाने भगवानले वरदान दिन्छन् धन्दै नमाने।
भगवानको पूजा गरौँ, जाने नजाने भगवानले वरदान दिन्छन् भन्दै नमाने।
भगवानको पूजा गरौँ, जाने नजाने भगवानले वरदान दिन्छन् भन्दै नमाने।
भगवानको पूजा गरौँ, जाने नजाने भगवानले वरदान दिन्छन् भन्दै नमाने।
भगवानको पूजा गरौँ, जाने नजाने भगवानले वरदान दिन्छन् भन्दै नमाने।
भगवानको पूजा गरौँ, जाने नजाने भगवानले वरदान दिन्छन् भन्दै नमाने।
भगवानको पूजा गरौँ, जाने नजाने भगवानले वरदान दिन्छन् भन्दै नमाने। भगवानले वरदान दिन्छन् भन्दै नमाने। भगवानले वरदान दिन्छन् भन्दै नमाने।
भन्दा पनि आउनुपर्छ भन्ने
लौ त बाबु, भगवानलाई भज्नु, ध्यान गर्नु, मनन गर्नु, कीर्तन गर्नु, फलको आशा नगर्नु, भगवानले वरदान स्वतः दिनुहुन्छ। हामीहरू भगवानलाई के भन्छौँ? अन्तर्यामी प्रभु, अन्तर्यामी परमात्मा, प्रभु जगतका नारायण भनेर भन्ने। माग्ने बेलामा फेरि भगवान यो चाहियो, यसो गरिदेऊ, उसो गर्यो भन्यो भने भगवान भन्नु भएन, भगवानको अपहेलना हुन्छ। त्यही भएर प्रभु परमात्मा अन्तर्यामी भनेका छौँ भने भगवानले हामीहरूलाई के चाहिन्छ, भक्तलाई कस्तो छ, के चिजको आवश्यकता छ, सारा भगवानले प्रदान गर्नुहुन्छ। कर्म गर्नुपर्छ, फलको आशा गर्न हुँदैन। शास्त्र सारस्य सही भए शास्त्रको सार यही हो प्रयोजन। अब भगवानले अवतार लिनुको कारण के हो?
सबै।